हेलो नमस्ते सबैजनालाई। उहाँ चाहिँ अहिले हामी चाहिँ यो चाबेलको स्तूपमा भेटेको दाजु हुनुहुन्छ। उहाँको नाम थर सबै कुरो यो भिडियोमा हामीले सेयर गरिदिएको छु। उहाँ चाहिँ एकदम पीडित हुनुहुँदो रहेछ। उहाँको दुईजना भाइहरू चाहिँ अहिले सायद एकजना बेल्जियममा र एकजना युएसएमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँ एकदम भक्काने रुनु भएको रहेछ। हल्का अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि पनि एकदम फ्यामिलीबाट चाहिँ उसको चाहिँ हुन्छ नि कन्ट्याक्ट विहीन हुनुभएको रहेछ, कन्ट्याक्टलेस अहिले घरलेसमा हुनुभएको रहेछ। को भाइ चाहिँ एकजना बेल्जियम र एकजना युएसएमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो र एकदम एकदम भक्काने रुनुभएको छ। अनि कस्तो मन थाम्नै नसकेको कारणले चाहिँ हामीले भिडियो चाहिँ एउटा सामाजिक सञ्जालको मार्फत उहाँको भाइसम्म पुगोस् भन्ने कारणले चाहिँ हामीले यो भिडियो बनाइदिएको थियौँ। एकदम उहाँ अलिकता अस्वस्थ पनि हुनुहुँदो रहेछ, अलिकता होइन अलिकता हल्का फुल्का सबै कुरो भएको कारण एकदम पीडित हुनुहुन्छ। प्लिज कन्ट्याक्ट गरिदिनु होला उहाँको भाइसम्म।
एक वर्षसम्म चलाएँ।
हजुर।
कसरी कसरी अचानक डुबेँ।
ए, फ्याक्ट्री डुब्यो है?
अनि ऋण लाग्यो, अनि त्यसपछि म भोलाइहिँडेँ।
अहिले त्यस्तो भयो, कति भयो अहिले?
त्यस्तै 3 वर्ष जान्छ।
5-3 वर्ष। कुन ठाउँमा फ्याक्ट्री थियो पहिला?
हजुर,
फ्याक्ट्री कुन ठाउँमा थियो?
टुसाल बौद्ध।
टुसाल। ए, टुसालमा, बौद्ध टुसालमा।
हजुर।
अहिले ऋणले गर्दाखेरि स्थितिमा पुग्यो है। फ्यामिलीमा कोही टचिङ हुनुहुन्न?
हजुर,
फ्यामिलीबाट कोहीसँग टचमा हुनुहुन्न? फ्यामिलीसँग कोहीसँग टच हुनुहुन्न?
के भन्नु? फ्यामिली?
फ्यामिलीसँग टच हुनुहुन्न?
फ्यामिलीसँग टच छैन म। त्यो म अनम्यारिड हो।
तपाईँको अनि दाजुभाइ होला नि त होइन?
होइन, भाइ छ।
भाइले खोज्दैन?
भाइ छ उता बेल्जियममा, एउटा छ अर्को अमेरिकामा।
अनि तपाईँको के तपाईँको भाइहरूले बोलाउनु भयो भने जानुहुन्छ?
होइन, फोन नम्बर लस भयो कि कन्ट्याक्ट।
कन्ट्याक्ट भाइहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ हजुर?
सकिनँ।
कुन ठाउँ, के नाम हो?
हजुर,
भाइको नाम के हो?
भाइको नाम के हो?
भाइको एउटा पेमा हो, पेमा छिरिङ।
पेम्बा के? पेम्बा छिरिङ शेर्पा हो?
हजुर, पेमा छिरिङ लामा।
शेर्पा हो?
लामा।
पेम्बा छिरिङ लामा।
अनि तपाईँको नाम चाहिँ?
हजुर, मेरो चाहिँ रामसान तामाङ हो।
हजुरको नाम? रामसाङ तामाङ। अनि अर्को नाम के हो?
फेरि अर्को नाम पनि छ यहाँमा।
घरमा तपाईँको गाउँ कहाँ, कुन ठाउँमा?
हजुर, मेरो दक्षिणकाली नगरपालिका।
गाउँ कुन ठाउँमा तपाईँको? जिल्ला कुन? दक्षिणकाली, दक्षिणकाली नगरपालिका।
नगरपालिका। हजुर।
गाउँ कुन ठाउँ भन्छ? गाउँलाई के भन्छ?
हजुर, गाउँको नाम बोसन भन्छ।
हो, तपाईँको त्यहाँको मान्छेहरू एउटा भिडियो पुग्यो भने तपाईँलाई कन्ट्याक्ट हुन्छ। तपाईँ कहाँनिर बस्नुहुन्छ म्याक्सिमम्?
होइन होइन होइन, उनीहरूसँग त म गाउँमा त म जाँदैन
कन्ट्याक्ट छ
होइन, भाइसँग।
त।
भाइसँग तपाईँको
तपाईँ कुन ठाउँ बस्नुहुन्छ हजुर? यता म्याक्सिमम् यतै भएर आउनुहुन्छ
हजुर हजुर, यतैतिर।
हो? यता आउनु। अहिले के खानुभयो तपाईँ? के खानु भएको छैन?
हजुर,
खाजा के खानु भएको छैन?
के खाजा खानुभयो?
अनि हल्का खाजा खाएँ,
के खानु?
चुरो तरकारी।
खाजा खानुहुन्छ?
हजुर,
खाजा खानुहुन्छ?
खाना त कसरी खानु, पैसा छ।
खाजा के?
खाजा खानुहुन्छ?
हजुर, ल हुन्छ हुन्छ।
के खाजा खानुहुन्छ? के खानुहुन्छ भन्नु त?
एउटा अन्डा रोल भए पुग्छ मलाई।
अन्डा रोल?
अन्डा रोल।
उहाँ पल्लो छ होइन, यहाँ रेडिमेड। उहाँ त फेरि पल्लो टाइम लाग्छ त, लाइन बस्नुपर्छ नि त्यहाँनिर।
हजुर,
यहाँनिर केही चिज बिस्कुट सिस्कुट के खानुहुन्छ?
बिस्कुट त नखाउँ होला, सुगर त मलाई हुँदैन।
के खानुहुन्छ अरू? सुगर खानुहुन्छ?
हजुर
चाउचाउहरू के छ?
हजुर,
चाउचाउहरू त्यहाँ होइन, त्यो रोल फेरि टाइम लाग्छ नि त त्यहाँ। के खानु?
हस् त, हजुर हजुर,
के खानुहुन्छ? समोसा खानु, समोसा खानुहुन्छ? समोसा।
समोसा एलर्जी छ समोसाको।
अनि एग रोल।
तपाईँ अनि तपाईँको सुन्नु न, तपाईँको अनि दाजुभाइलाई के भन्न चाहनुहुन्छ यहाँदेखि भन्नु त? के भन्नुहुन्छ तपाईँको दाइ र भाइ छ नि त होइन, उहाँलाई भन्नु केही दुई शब्द भन्नु त, यहाँ सुन्छ तपाईँको बोलेको कुरा। के भन्न चाहनुहुन्छ भन्नु त?
Hey brother, look at me and understand that I'm this situation. And so if you want, if you have the mercy, just come to contact me.
So lots them. I have been care them as my child. So that.
Okay, सकेसम्म चाहिँ तपाईँको दाजुभाइले फोन गरेर चाहिँ तपाईँलाई होइन कन्ट्याक्ट गर्दाखेरि एकदमै कता यहाँ चाहिँ यता काठमाडौँ चाहिँ कुन ठाउँमा बस्दै हुनुहुन्छ अरे तपाईँ?
हजुर।
तपाईँ यहाँनिर चाहिँ कुन ठाउँमा धेरै बस्नुहुन्छ अरे?
म धेरै यहाँ पशुपतिमा।
पशुपति।
त्यहाँ मागेर बस्छु।
कन्ट्याक्ट गर्नु को छ, चिनेको मान्छे को छ, त्यहाँनिर कसरी कन्ट्याक्ट गर्न सकिन्छ तपाईँलाई चाहिँ सोद्धाखेरि?
पशुपतिमा आउनु न।
पशुपति कसलाई भेट्दाखेरि तपाईँलाई चिन्नुहुन्छ?
यहाँबाट गौरीघाटदेखि छैन, तर ओह्रालो जान्छ, त्यहाँ एउटा रोटी पसल छ।
रोटी पसल त्यो यताबाट ठ्याक्कै त्यो मन्दिर छिर्ने भन्दा हो?
होइन होइन, यहाँ मित्रपारादेखि तल।
यता साइड चाहिँ?
हजुर, हो त। बुढा चाहिँ राई हो, बुढी चाहिँ मगर्नी हो। त्यहाँ कन्ट्याक्ट गर्नु।
तपाईँले के भनेर चिनिन्छ?
मलाई रामशरण।
रामशरण?
रामशरण है।
ओके, तपाईँलाई केही कन्ट्याक्ट हामी गराइदिनु, तपाईँले केही जस्तो हुन्छ नि उहाँको भाइसँग गरे
तपाईँको दाइ भाइ चाहिँ कहाँ छ भन्ने तपाईँले सुन्नु भएको छ?
हुँ?
तपाईँको दाइ भाइसँग छुट्टिएको कति भयो तपाईँ?
Almost all 3 years and more.
3 years भइसक्यो है।
हजुर।
अनि उहाँले पहिला सँगै बस्नुहुन्थ्यो उहाँहरूसँगै?
बाआमासँग चाहिँ म सँगै बस्थेँ।
हजुर।
भाइहरू उनीहरू अलग अलग बस्थे।
बाआमा कहाँ हुनुहुन्छ अहिले?
बित्नु भएपछि।
बितिसक्नुभयो। अनि त्यसपछि दाजुभाइले तपाईँलाई कन्ट्याक्ट गरेको छैन?
फोन नम्बर भएन क्या, फेरि बिरामी पऱ्यो, त्यसपछि मोबाइल हरायो, अनि त्यसपछि कन्ट्याक्ट नै भएन।
तपाईँलाई यदि तपाईँले अब सकेसम्म तपाईँको दाजुभाइले चाहिँ तपाईँलाई लिन आयो भने जानुहुन्छ है?
अवश्य।
हामी कोसिस गरिदिन्छौँ हजुरलाई त्यो कनेक्सन गराउनु होइन।
हजुर।
अब यो भिडियो मार्फत चाहिँ भिडियोमा यदि देखिहाल्नुभयो भने चाहिँ है, तपाईँको अब दाइ र भाइ हुनुहुन्छ भन्नुभयो, अनि दिदी बहिनी हुनुहुन्न?
हजुर, छैन।
दिदी बहिनी छैन, दुईजना दाजुभाइ छ। अनि दाजुभाइलाई चाहिँ धेरै मिस गर्नुभएको छ तपाईँले है। अहिले तपाईँ चाहिँ एकदमै अब तपाईँको अवस्था एकदमै गाह्रो छ होइन, अब यसरी माग्नु परेको छ। तपाईँले सकेसम्म मेरो दाजुभाइले सँगै राखिदिए हुन्थ्यो भन्ने तपाईँको चाहना है। अनि तपाईँ चाहिँ के हिँड्नु सक्नुहुन्छ? हिँड्नु सक्नुहुन्न? हिँड्नु सक्नुहुन्न?
हिँड्न त सक्छु, बिना लट्ठी हिँड्न सक्नु।
बिना लट्ठी हिँड्नु सक्नुहुन्न। अहिले कति वर्ष पुग्नुभयो?
53।
53 वर्ष पुग्नुभयो। अनि तपाईँको यो अवस्था कहिलेदेखि? उहाँहरूलाई चाहिँ त्यही त्यो अन्डा रोल ल्याएर आएको छौँ, अन्डा रोल उहाँ दुईजनालाई चाहिँ। ल, तपाईँहरूलाई अन्डा रोल ल्याइदिएको छौँ है ल हामीले है। अन्डा रोल दिनु त उहाँहरूलाई।
यहाँ छ ल अन्डा रोल है।
अन्डा रोल
है। अरू के खानुहुन्छ?
यतिले हुन्छ नि है?
अलि आउँदैन होला, अरू के खाने हो? तपाईँ बिस्कुट खाने? दुनोट खानु त दुनोट खाने।
नखाउँ हजुर, म एलर्जी छु ओइली।
यतिले पुग्छ
यतिले?
ल ठिक छ त्यसो भए।
बाउलाई पनि पुग्छ?
धन्यवाद सबैजनालाई यतिसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। उहाँको सम्बन्धित मान्छेलाई यो भिडियो पुग्छ भन्ने आशा राखेको छु। हस् त धन्यवाद। सम्पूर्णलाई धन्यवाद यतिसम्म साथ दिनुहुने जति पनि दर्शकवृन्दहरूलाई। उहाँ चाहिँ एकदम अहिले एकदम नाजुक स्थितिमा हुँदो रहेछ। अहिले हामी चाहिँ यो हुन्छ नि चाबेलको स्तूपमा चाहिँ यसो गफ गर्ने क्रममा चाहिँ भेटेको थियौँ। उहाँ अहिले हाल पशुपतिमा मागेर बसिरहनु भएको छ। जति पनि एउटा उहाँको फ्यामिलीहरू हुनुहुन्छ, यो मेरो भिडियो मार्फत उहाँ चाहिँ एकदम फ्यामिलीलाई मिस गरिरहनु भएको छ। र उहाँको भाइ एकजना बेल्जियम र एकजना युएसएमा हुँदो रहेछ। र उहाँको घर चाहिँ दक्षिणकाली नगरपालिका भन्नुहुन्थ्यो। जस्ट एक्ज्याक्टली सबै कुरो त भन्न सकेन हामीले। अब मैले यो भिडियो मार्फत चाहिँ के भन्न चाहिरहेको छु भने जति पनि हाम्रो यो सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई चाहिँ एउटा सही ठाउँमा एउटा हुन्छ नि अहिलेको टाइममा, किनभने यो धेरै अगाडि जस्तै यो फ्यामिलीबाट घुमेर हुन्छ नि टाढा भएर बसिरहनु भएको छ। अहिलेको टाइममा जति पनि सञ्चारकर्मीहरूले चाहिँ उहाँसँग एउटा फ्यामिलीसँग जोडिन मद्दत गर्छ भन्ने आशा राख्दछु। र यति भन्दै हस्त धन्यवाद।